परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहूदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। यर्मिया 31:31। दिन 17। कल्पना गर्न सकिने सबैभन्दा ठूलो मुक्ति। परमेश्वर न्यायी तथा पवित्र र हामी जस्ता पापीहरूबाट अलग हुनुहुन्छ। यो हाम्रो मुख्य समस्या हो क्रिसमसमा अनि अरू प्रत्येक ऋतुमा। कसरी हामी न्यायी र पवित्र परमेश्वरसँग ठिक हुने? तापनि परमेश्वर कृपालु हुनुहुन्छ र यर्मिया 31 प्रतिज्ञा गर्नुभएको छ ख्रिस्टभन्दा 500 वर्ष पहिले कि कुनै दिन उहाँले केही नयाँ गर्नुहुनेछ। उहाँले छायालाई मसिहको वास्तविकताले प्रतिस्थापन गर्नुहुनेछ अनि उहाँ शक्तिशाली रूपमा हाम्रो जीवनमा आउनुहुनेछ र उहाँको इच्छालाई हाम्रा हृदयमा लेख्नुहुनेछ, ताकि हामी बाहिरबाट बाध्य नपारियौँ तर उहाँलाई प्रेम गर्न, भरोसा गर्न र पछ्याउन भित्रबाट इच्छुक हौँ। त्यो कल्पना गर्न सकिने सबैभन्दा महान मुक्ति हुनेछ। यदि परमेश्वरले हामीलाई ब्रह्माण्डमा सबैभन्दा महान सत्यताको आनन्द लिनको लागि प्रस्ताव गर्नुहुन्छ र त्यसपछि त्यो सत्यतालाई यस्तो प्रकारले थाहा पाउन हामीमा आउनुहुन्छ ताकि हामी त्यसलाई सबैभन्दा ठुलो स्वतन्त्रता र आनन्द साथ त्यसको सम्भव भएसम्म मजा लिन सकौँ। त्यो क्रिसमस उपहारको बारेमा गाउन योग्य हुनेछ। वास्तवमा नयाँ करारमा उहाँले प्रतिज्ञा गर्नुभएको कुरा त्यही हो, तर त्यहाँ ठुलो बाधा थियो, हाम्रो पाप, हाम्रो अधार्मिकताको कारणले परमेश्वरबाट हाम्रो अलग्याई। किन एक पवित्र र न्यायी परमेश्वरले हामीलाई ब्रह्माण्डमा सबैभन्दा ठुलो सत्यता उहाँको पुत्र दिएर हामी पापीहरूसँग यति दयालु व्यवहार गर्नुपर्छ? अनि किन परमेश्वरले हामीलाई उहाँको पुत्रको आनन्द लिनको लागि उत्कट उल्लासको क्षमता दिनुपर्छ? जवाब यो हो कि परमेश्वरले हाम्रा पापहरूलाई आफ्नो पुत्रमाथि राख्नुभयो र त्यहाँ न्याय गर्नुभयो, ताकि उहाँले त्यसलाई उहाँको दिमागबाट बाहिर राख्न सकुन् र हामीसँग कृपाका साथ व्यवहार गर्न सकुन्, साथै न्यायी र पवित्र रहिरहन सकुन्। हिब्रू 9:28 भन्छ, त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो। ख्रीष्ट मर्नुहुँदा उहाँले आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। पहिलो पत्रुस 2:24। उहाँले हाम्रो न्याय लिनुभयो। रोमी 8:3। उहाँले हाम्रो दोषलाई रद्द गर्नुभयो। रोमी 8:1। अनि त्यसको अर्थ हाम्रा पाप हटाइए। प्रेरित 10:43। दण्डाज्ञाको आधारको रूपमा ती उहाँको मनमा रहँदैनन्। त्यस अर्थमा उहाँले ती बिर्सनुहुन्छ। यर्मिया 31:34। ती ख्रीष्टको मृत्युमा भस्म पारिए, जसको अर्थ यो हो कि परमेश्वर अब वर्णनै गर्न नसकिने महान नयाँ करारका प्रतिज्ञाहरू प्रशस्त मात्रामा हामीलाई दिनको लागि उहाँको न्यायमा स्वतन्त्र हुनुहुन्छ। हाम्रो आनन्दको लागि उहाँले ब्रह्माण्डमा सबैभन्दा महान सत्यता ख्रीष्ट हामीलाई दिनुहुन्छ अनि उहाँले आफ्नो इच्छा लेख्नुहुन्छ उहाँको आफ्नै हृदय, हाम्रा हृदयमा, ताकि हामीले भित्रैदेखि स्वतन्त्रता तथा आनन्द साथ ख्रीष्टलाई प्रेम गर्न, भरोसा गर्न र पछ्याउन सकौँ।